नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स।
माओवादीको केन्द्रीय समिति बैठकमा उपमहासचिव द्वय जनार्दन र वर्षमानको एकेश्वर प्रचण्डको विकल्प नखोजेको प्रष्टीकरण, अप्ठ्यारोमा पर्दा सधैँ सहयोग गरेको जिकिर। उमेर हदका कारण प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको 2 महिने कार्यकाल सकियो। न्यायाधीश नियुक्तिमा अझै आलटाल। आइतबारदेखि कामुको भरमा फेरि सर्वोच्च अदालत। 3 वर्षदेखि सिंहदरबारमा मात्रै कार्यक्षेत्र बनाएका कर्मचारीलाई सरुवा गरिँदै मन्त्रीको निर्देशन नमान्न कर्मचारी नेता शक्ति केन्द्र धाउँदै तराई र दुर्गममा निमित्तको भारमा कार्यालय। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान लाहोरबाट पक्राउ, 3 वर्षको जेल सजाय, 1 लाख रुपैयाँ जरिवाना, 5 वर्ष चुनाव लड्न रोक। र शानदार जितसहित स्पेन पहिलो पटक महिला विश्वकपको क्वार्टर फाइनलमा प्रवेश, स्विजरल्यान्ड 5-1 पराजित। दुई पूर्व विजेताको भिडन्तमा जापानद्वारा नर्वे पराजित। ग्लोबल न्युज अब विस्तारमा। 4 दिनदेखि काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्। शनिबार चौथो दिनको बैठकमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले प्रचण्डसँग गुनासो पोखेका छन्। आफूले अध्यक्ष प्रचण्डलाई असहयोग नगरेको र प्रचण्डको विकल्प पनि नखोजेको शर्मा र पुनले प्रष्टीकरण दिएका हुन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा 4 दिनदेखि जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले समसामयिक विषयमा धारणा राखेका छन्। बैठकको चौथो दिन शनिबार पदाधिकारीहरूले पनि आफ्नो भनाइराखेका छन्। त्यसक्रममा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि गुनासो पोखेका छन्। पछिल्लो समय पार्टी अध्यक्ष प्रचण्डसँग सम्बन्ध राम्रो नभएको भन्ने शङ्कालाई बल पुग्ने गरी शर्मा र पुनले केन्द्रीय कमिटी बैठकमा प्रचण्डमाथि गुनासो पोखेका हुन्। कुनै बेला अध्यक्ष प्रचण्डको अति प्रिय मानिने जनार्दन र वर्षमान पछिल्लो समय प्रचण्डसँग टाढिँदै गएको आशंका माओवादीभित्र छ। प्रधानमन्त्री समेत रहेका प्रचण्डले एक कार्यक्रममा जनार्दन र वर्षमानलाई लक्षित गर्दै आफूलाई रैथाने माओवादी भन्नेहरूले सरकारलाई सहयोग नगरेको आरोप लगाएका थिए। त्यसपछि अध्यक्ष प्रचण्ड र उपमहासचिव द्वय जनार्दन र वर्षमान बीच दूरी बढेको माओवादी वृत्तमा चर्चा चलेको थियो। केन्द्रीय कमिटिको बैठकमा यो विषयमा प्रष्टीकरण दिँदै जनार्दनले आफूले प्रचण्डलाई असहयोग नगरेको बताएका हुन्। त्यसक्रममा उनले अध्यक्षले चाहँदा, परिस्थितिले माग गर्दा, वैचारिक राजनीतिक निर्णय लिँदा, गठबन्धन बनाउँदा जतिखेर पनि खटनपटनमा लागेको बताएका थिए। माओवादी केन्द्रभित्र पछिल्लो समय नेतृत्व परिवर्तनको मुद्दा पनि उठेको थियो। उपमहासचिव द्वयको इसारामा पार्टी नेतृत्व परिवर्तनको मुद्दा उठेको स्वयं माओवादी नेताहरूले बताउने गरेका थिए। तर केन्द्रीय समितिको बैठकमा प्रष्टीकरण दिँदै उपमहासचिव पुनले आफूहरूले प्रचण्डको विकल्प नखोजेको बताएका छन्। पार्टीको आन्तरिक विवादसँगै शनिबारको बैठकमा केन्द्रीय सदस्यहरूले सुन प्रकरणको विषयमा पनि आवाज उठाएका थिए। अधिकांश केन्द्रीय सदस्यहरूले भ्रष्टाचार र सुन प्रकरणमा नाम मुछिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गर्न माग गरेका छन्।
कुरा उठ्या छ, पार्टी नेता परुन जो परुन छोड्नुहुन्न। यति बेला पार्टीको अलिकति साख बढाउने भनेको भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्ने कुराहरूले पार्टीको इज्जत पनि बढाएको छ र त्यसले गर्दा समग्र देशमै एउटा आशावादीता सिर्जना भएको छ। केही गर्छ कि क्या हो माओवादी सरकारले भन्ने, माओवादी नेतृत्वको सरकारले भन्ने परिरहेको सन्दर्भमा अब यो भ्रष्टाचारमा मुछिएका अमुक पार्टी अरू पार्टीकालाई चाहिँ छोयो, आफ्नै पार्टीका नेताको चर्चा आउँदा चाहिँ अलिकति पछाडि हट्यो भन्ने जुन आरोप लाग्दैछ त्यो चाहिँ हुनु हुँदैन।
त्यसो त सुन प्रकरणमा नाम मुछिएका माओवादी नेताहरूले नै बैठकमै आफूहरूमाथि छानबिन गर्न माग गरेको बताइएको छ। बैठकमा बोल्ने क्रममा उपमहासचिव पुनले आफूमाथि छानबिन गर्न सरकारलाई आग्रह गरेको केन्द्रीय सदस्य रामकुमार शर्माले बताए।
पार्टीभित्र जो प्रश्न छ, केही साथीहरूको बारेमा जो नाम जोडिएको छ, केही डिनर खाएर जोडियो होला या केही तपाईँको छानबिनको प्रसङ्गमा केही नामहरू आएको छ। आज पनि वर्षमान पुन कमरेड बोल्नुभयो र उहाँले प्रष्ट भन्नुभयो कि पार्टीले जे अभियान चालेको छ यसले पुरै माओवादी गौरवान्वित भएको छ, नेपालको सबै नागरिक गौरवान्वित भएका छन्, विपक्षीहरू पनि यसको सराहना गरेका छन्। यस्तो अवस्थामा म लगायत कुनै पनि व्यक्तिमाथि यदि प्रश्न उठ्छ र शङ्का सरकारलाई लाग्छ भने छानबिन गरोस् र हामी त्यसको दोषी ठहर्यो भने हामी कारवाही भोग्न तयार छौँ भनेर आज वर्षमान पुन्जीले हलमा भन्नुभयो।
माओवादी केन्द्रको बैठकमा सुन तस्करी प्रकरणमा संलग्न माओवादीकै नेताहरू भए पनि छानबिन गरेर कारबाही गर्नुपर्ने एजेन्डा अघि सारिएको छ। अझै केन्द्रीय सदस्यहरूले बोल्ने क्रम चलिरहेकाले माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक केही दिन लम्बिने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै प्रधान भएको दावी गरेका हुन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उनले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरी देखाएको आरोप लगाए।
का प्रधानमन्त्री अस्ति भर्खर भारत जानुभयो, कुन कुन सम्झौता गर्नुहुन्छ केही पनि बताउनु भएन। यहाँ जे गर्नुपर्ने त्यो केही पनि काम गर्नु भएन। दुई देशका बीचमा त्यत्रो सहमतिका साथ इमिनेन्ट पर्सन्स ग्रुप बनाइयो। 1950 को सन्धि लगायतका विभिन्न सन्धि सम्झौता र सम्बन्धहरूका विविध पक्षहरूको अध्ययन गरेर नेपाल र भारत बीचको सम्बन्धलाई आजको समयानुकूल न्याय र समानतामा आधारित उचित सम्बन्ध सुमधुर र सुदृढ कसरी बनाउने।
अध्यक्ष ओलीले भारत र चीन दुई मित्र राष्ट्रहरू भएकाले उनीहरूसँग खुलस्त कुरा राखेर मात्रै आपसी समस्यालाई समाधान गर्न सकिने बताए। अध्यक्ष ओलीले आफ्ना जायज मागहरू पनि छिमेकीसँग राख्न नसक्ने हो भने त्यस्तो खालको सरकार र सत्ताको कुनै अर्थ नहुने उल्लेख गरे। सर्वोच्च अदालतका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको 2 महिने कार्यकाल सकिएको छ। गत असार 1 गते 2 महिनाका लागि प्रधान न्यायाधीश नियुक्त भएका कार्कीको कार्यकाल शनिबार सकिएको हो, तर शनिबार सार्वजनिक बिदा परेकाले अब आइतबार मात्र उनको बिदाई हुनेछ। नियुक्ति अघि नै अवकाशको सूचना पाइसकेका कार्कीले उमेर हदका कारण पूरा कार्यकाल बिताउन नपाउँदै प्रधान न्यायाधीशको पद छोड्नु परेको हो। एक रिपोर्ट।
सर्वोच्च अदालतका प्रधान न्यायाधीशको पूरा कार्यकाल 5 वर्षको हुन्छ, तर प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल भने 2 महिना नपुग्दै सकिएको छ। उमेर हदका कारण उनले प्रधान न्यायाधीशको पद 51 दिनमै छोड्नु परेको हो। लामो समय कायम मुकायम भएर काम गरेका कार्कीले प्रधान न्यायाधीशको रूपमा गत असार 1 गतेदेखि कार्यभार सम्हालेका थिए। प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हालेको 51औं दिनमा उनको कार्यकाल सकिएको हो। छोटो समयकै लागि भए पनि आफ्नो कार्यकाल सफल भएको कार्कीले बताएका छन्। आफ्नो कार्यकालमा राजनीतिक हस्तक्षेप खेप्न नपरेको उनको भनाइ छ।
सायद यो मैले त पहिले नै भन्ने गरेको थिएँ, कतै न्यायपालिकाको नेतृत्वले नै त्यो हस्तक्षेपलाई निमन्त्रणा दिएको पो हो कि भन्ने गरेको थिएँ मैले। त्यसैले त्यो अवसर मैले चाहिँ दिइनँ। त्यो नदिएको कारणले गर्दा मलाई कसैले पनि कुनै मुद्दामा यसो गरिदिनु पर्यो अथवा यस्तो मान्छे यसलाई नियुक्ति गरिदिनु पर्यो, यसलाई यहाँ सरुवा गरिदिनु पर्यो भन्नेसम्म पनि मैले कुरा सुन्नु परेन।
लामो समय वकालत गरेका कार्कीले नेपाल बार एसोसिएसनको समेत नेतृत्व गरिसकेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा उनले नेपाल सरकारको महान्यायाधिवक्ता भएर पनि काम गरिसकेका छन्। 2073 साल साउन 17 गते सर्वोच्चको न्यायाधीशमा नियुक्त कार्की अवकाशको समयसम्म आउँदा कुनै गम्भीर विवादमा भने तानिएनन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लागेपछि न्यायाधीश दीपक कार्की सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीश बनेका थिए।
थिए। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीश बनेका दीपक कार्की 10 महिना अघि उमेर हदका कारण अवकाशमा गएपछि सर्वोच्चको नेतृत्व हरिकृष्ण कार्कीले गरेका थिए। प्रधान न्यायाधीशको जिम्मेवारी पाएपछि पुग नपुग 2 महिना सर्वोच्चको नेतृत्व गरेका कार्की आफ्नो कार्यकालमा सर्वोच्चमा थुप्रै सुधार भएको बताउँछन्।
प्रणालीगत रूपमा हामीले अहिले जुन गोला प्रणाली चाहिँ लागू गरेका छौँ, यो गोला प्रणालीले बिचौलियाको त होसहवासै उडाएको छ। हिजो जुन योजनाबद्ध ढङ्गबाट बिचौलियाहरूले मुद्दाको ठेक्कापट्टा गर्छन् भनेर चाहिँ भन्थे, आज उनीहरूले त्यो गर्न सक्ने अवस्था गोला प्रणालीले सम्पूर्ण रूपमा अन्त्य गरिदिएको छ र अहिले बिचौलियाहरू बरबराउँदै हिँड्न थालेका छन् भन्ने सुन्न थालिएको छ। र उनीहरू फेरि कतै जगाउन पो सकिन्छ कि पुरानो व्यवस्था ल्याएर हाम्रो राज कायम गर्न सकिन्छ कि भनेर छटपटाइराखेका छन् अरे भन्ने पनि सुनियो।
त्यसो त कार्कीले प्रधान न्यायाधीशमा नियुक्त भए लगत्तै न्यायाधीश नियुक्तिमा ढिलाइ नगर्ने बताएका थिए, तर कार्यकाल सकिँदा समेत उनले सर्वोच्च, उच्च र जिल्ला अदालतमा रिक्त न्यायाधीशहरू नियुक्त गर्न सकेनन्। न्यायाधीश नियुक्तिमा जिम्मेवार निकाय गैर जिम्मेवार हुँदा आफू असफल भएको उनको भनाइ छ।
कुनै अदालतमा 4 जना न्यायाधीश हुनुपर्ने ठाउँमा 2 जना मात्रै राखेर चलाउनुको मतलब त सङ्कट व्यवस्थापन हो नि। 10 जना ठाउँमा चाहिने ठाउँमा 5 जना मात्रै राखेर गर्नु भने त सङ्कट व्यवस्थापन हो नि। अहिले हामी यो तहमा लाँदैछौँ र यसमा जिम्मेवार निकायले अलि जिम्मेवार नभइदिँदाको परिणाम पनि हो भन्ने लाग्छ मलाई। त्यसकारण सबैले जिम्मेवार हुनुपर्छ, सबैले जवाफदेहिता लिनुपर्छ, आफ्नो काम समयमा सम्पन्न गर्नुपर्छ।
कार्कीको अवकाशसँगै रिक्त रहने प्रधान न्यायाधीशको पदका लागि संवैधानिक परिषदले वरिष्ठताका आधारमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। श्रेष्ठको संसदीय सुनवाई भने हुन बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समितिको माग गरिरहेका बेला सरकारले भने नेपाल प्रहरीलाई छानबिनको जिम्मा दिएको छ। राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई दिन प्रधानमन्त्रीले निर्देशन दिइसकेका छन्। सुन तस्करी प्रकरण संगठित अपराधका रूपमा समेत रहेको र त्यसको अनुसन्धान प्रहरीले गर्नुपर्ने आवाज समेत उठिरहेको थियो। एक रिपोर्ट।
100 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिम्मेवारी पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुन तस्करी प्रकरणको छानबिन गर्न सीआईबीलाई जिम्मा दिन निर्देशन दिएको भए पनि अहिलेसम्म भने प्रहरीले औपचारिक जिम्मेवारी भने पाइसकेको छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै आइरहेको छ। सरकारले सीआईबीलाई छानबिनको जिम्मा दिए पनि समिति गठन गर्नुपर्ने माग एमालेको छ।
यसमा त अन्तर्राष्ट्रिय गिरोह लागेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह लागेको छ, हङकङ, चाइना लगायतको देखिरहेको छ रेकर्डबाट। अनि त्यसलाई खेलाची गरेर तपाईँ चेन्ज गर्नुहुन्छ, मजाक बनाउँदै हुनुहुन्छ क्या। त्यस कारणले यो विषय अत्यन्त राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रिरहेछ। तपाईँ सीबीआई गर्नु, त्यसले समाधान दिँदैन, त्यो सम्भवै छैन। त्यसै कारणले अविलम्ब यसलाई चाहिँ हामीले उच्च स्तरीय आयोग गठन बाहेकको विकल्पै छैन।
यता सरकारले भने सरकारी निकायले सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेकाले अर्को समिति आवश्यक नरहेको बताइरहेको छ। उच्चस्तरीय समिति गठन गर्दा अनुसन्धान नै प्रभावित हुने सरकारको तर्क छ।
सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन, यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्तिसम्पन्न आयोग के अरे त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्टसहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ।
सरकारले सुन तस्करीको अनुसन्धान गर्न प्रहरीलाई जिम्मेवारी दिने निर्णय गरेपछि पनि सत्तारूढ दलकै नेताहरूले भने सम्बन्धित मन्त्रीहरूले संसदमा जवाफ दिनुपर्ने बताइरहेका छन्। ठूलो परिमाणको सुन विमानस्थलका सबै सुरक्षा घेरा पार भएर बाहिर आउनु शङ्काको विषय रहेको सत्तारूढ दलकै नेताहरूको धारणा छ।
संसदको एउटा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समितिको छलफल हुँदै गर्दा हामी सम्पूर्ण रूपमा अनुसन्धानलाई गहिरोसँग, निष्पक्षसँग, गहिराईसँग आवश्यक जुन प्रकारको समिति बनाएर जाने कुरामा पनि, आवश्यक रूपमा जसलाई बोलाएर यहाँ छलफल प्रष्टीकरण लिने कुरामा पनि सहमत हुँदै गर्दाखेरि यो देशको साझा विश्वासको आस्थाको थलो संसदमा पनि यो विषयले प्रवेश पाउने गरी यसले निर्देश गर्न सक्छ भने निर्देश गर्नुपर्छ।
सुन तस्करी प्रकरणको विषय नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटिको बैठकमा समेत उठेको बताइएको छ। कतिपयले माओवादीकै नेताहरू समेत संलग्न रहेको आशंका गरिरहेका बेला प्रधानमन्त्री तथा अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजु श्रेष्ठले भने जोसुकै भए पनि संलग्न सबैलाई कारबाही हुने आश्वासन बैठकमै दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
भारतको केदारनाथ धामको गौरीकुण्डमा गएको पहिरोमा परेर 3 जना नेपालीको मृत्यु भएको छ। पहिरोमा परेर नेपाली 13 जना सहित 19 जना बेपत्ता भएका छन्। लगातारको वर्षाका कारण चट्टान खसेको जानकारी राति पाएपछि उद्धारको लागि टोली प्रभावित क्षेत्रमा पुगे पनि अँध्यारोका कारण उद्धारमा कठिनाई भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै परराष्ट्र मन्त्री नारायण प्रकाश राउतले भारतको उत्तराखण्डमा पर्ने रुद्रप्रयाग जिल्लामा गएको पहिरोमा बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि भारतीय पक्षसँग आग्रह गरेका छन्। उनले शनिबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई टेलिफोन गरेर रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा बिहिबार रातिबाट परेको वर्षासँगै खसेको पहिरोमा बेपत्ता भएका नेपालीको खोज तथा उद्धारका लागि आग्रह गरेका हुन्। यसअघि परराष्ट्र मन्त्री साउदले दिल्लीस्थित नेपाली राजदूतावासलाई पनि भारत सरकारसँग समन्वय गरेर रुद्रप्रयागको गौरीकुण्डमा गएको पहिरोमा परी बेपत्ता भएका नेपालीको खोज, उद्धार तथा राहतका लागि कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए। दुर्गमका स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नहुने समस्या हल गर्न भन्दै सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सिंहदरबार वरिपरिका कार्यालयमा कार्यरत कर्मचारीलाई दुर्गमका स्थानीय तहमा खटाउन थालेका छन्। उनले विद्यमान सरुवा प्रणालीको विकृति हटाउने भन्दै सिंहदरबार वरिपरिका कार्यालयमा 3 वर्षभन्दा बढी बसेका कर्मचारीको सरुवा सुरु गरेको दावी गरेका छन्। एक रिपोर्ट।
दुर्गममा बसेका कर्मचारीलाई सुगममा र सुगममा बसेका कर्मचारीलाई दुर्गममा सरुवा गर्ने मापदण्ड अनुरूप संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले कर्मचारी सरुवामा नयाँ मापदण्ड अपनाएका छन्। मन्त्रालयले हालै मात्र दुर्गम क्षेत्रमा कार्यावधि पूरा गरेकालाई सुगमको कार्यालय रोजेर र सुगम क्षेत्रमा कार्यावधि पूरा गरेकालाई दुर्गम क्षेत्रको कार्यालय रोजेर निवेदन दिन आह्वान गरेको थियो। त्यसै अनुसार सरुवाको काम सुरु भएको मन्त्री अमनलाल मोदीले बताएका छन्। मन्त्री मोदीले सिंहदरबारलाई कर्मचारीहरूले अखडा बनाएको भन्दै सरुवा प्रणाली ल्याएको दावी गरेका छन्।
राजनीतिक तहबाट अब मान्यज्यूहरू पनि आफूलाई अनुकूल पर्ने जो बढी मात्रामा चाहिँ र जनप्रतिनिधि साथीहरू तलका जनप्रतिनिधि एकदम राजनीतिक रूपमा चाहिँ बढी मात्रामा अलिकति चाहिँ कर्मचारी व्यवस्थापनमा अलिक टर्चर, अलिक चाहिँ हामीले भनेकै मान्छे हुनुपर्दा यो सुशासन कायम गर्न सकिँदैन। तसर्थ यो कुरालाई पनि मध्यनजर गरेर सबै मान्यज्यूहरूले सहयोग गर्नु भने हामीले भनिरहेको छौँ, हामी युवा साथीहरूले राम्रो गर्न सकेनौँ भने आज चाहिँ सिंहदरबार अगाडा बनाएका कैयौँ कर्मचारी साथीहरू चाहिँ जो बस्नुभयो उहाँहरूलाई हटाइरहेको छौँ। यसको चाहिँ हामी अन्याय गर्न चाहँदैनौँ, उहाँहरूलाई पछि फेरि पनि तान्छौँ। एउटा सरुवा प्रणाली भन्दा यो मोडलबाट गइरहेको छौँ, यो चाहिँ सरुवा प्रणालीको कुरा गऱ्यौँ।
मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 18 बमोजिम सरुवाका लागि निवेदन दिन साउन 11 गते सूचना जारी गरेको थियो। तर निवेदन आउने क्रम घटेपछि मन्त्रालय आफैले मंगलबार 2 वर्षभन्दा बढी सिंहदरबारभित्र बसेका कर्मचारीहरूलाई सरुवा गर्ने निर्णय गरेको थियो, जसमा 14 जना उपसचिव र 8 जना शाखा अधिकृतहरूको दुर्गमका विभिन्न जिल्लाहरूमा सरुवा भएको छ। अहिले पनि मध्य प्रदेशसहित दुर्गमका स्थानीय तहमा जान कर्मचारीहरूले आनाकानी गर्ने गरेको मन्त्री मोदीको भनाइ छ।
मधेसमा सबभन्दा बढी थियो, किनभने एकैपल्ट कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ, सबैतिर ल्याउनु पर्ने हुन्छ। हिजो मधेसमा जिरो झारिदियौँ, झन्झनै अब 88 अर्थात् 90 यस्तै चाहिँ अब निमित्त छ। अब कर्मचारी पनि अब अपडेट गरेर आउँदैछ र हामी सरुवा प्रणाली पनि मेरिटको हिसाबमा पठाउँछौँ। बढुवा भएका साथीहरूलाई मेरिटको हिसाबमा मेरिट दिन्छौँ, क ख ग घ जहाँ छ तपाईँको 1 नम्बर पाउने कुन रोज्छौ, 2 कुन, अब आउने मेरिटको हिसाबमा गरिदिन्छौँ। हामी कसैको सोर्स कुरा सुन्दैनौँ, 1 नम्बर 2 नम्बर 3 नम्बर जो जो छ जहाँ जहाँ मेरिटको हिसाबमा त्यो प्रणाली हामी लागू गर्न खोज्दैछौँ र यो पनि चाहिँ एउटा चाहिँ आउने व्यवस्था र केही कुराहरू।
यसअघि दुर्गम क्षेत्र तथा मधेस प्रदेशमा कर्मचारीहरू जान नखोज्ने परिपाटी चलिआएको थियो। अहिले पनि देशका कतिपय स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत बिनै चलिरहेको भए पनि अहिले भने सबै स्थानीय तहमा तोकिएका कर्मचारी पुगेको दावी सरकारले गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
सरकारले दुर्गम हिमाली र पहाडी जिल्लाका गर्भवती महिलालाई आवश्यक उपचारको व्यवस्था गर्न हवाई उद्धार कार्यक्रम लागू गरेको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सरकारले निशुल्क उद्धार समेत गर्ने गरेको छ। तर रुकुममा भने एक गर्भवती महिलाको समयमै उपचार नपाएकै कारण अकालमा ज्यान गएको छ। एक रिपोर्ट।
रुकुम पूर्वकी एक गर्भवतीको अकालमै मृत्यु भएको छ। रुकुमको सिस्ने गाउँपालिका 1 की 25 वर्षकी महिला सपना बुढाको सुत्केरी हुने क्रममा पेटमै बच्चाको मृत्यु हुँदा समस्या आएको हो। सपना बुढालाई शुक्रबार साँझ सुत्केरी बेथा लागेको थियो। बेथा लागे लगत्तै रुकुमकोटसम्म पुर्याउनलाई पनि बर्खाको बाटो स्ट्रेचरको भरमा पनि सम्भव थिएन।
र आमा र बच्चा दुवैलाई हामीले बचाउनको लागि निकै प्रयत्न गऱ्यौँ, पहल गऱ्यौँ। राति पनि उहाँलाई त्यहाँ जो स्वास्थ्यकर्मी खटिनु भएको थियो उपचारमा, उहाँलाई चाहिँ जिल्ला अस्पतालको डाक्टरहरूले भर्चुअल माध्यमबाट विभिन्न परामर्श दिने प्रयत्न गर्नुभयो। तर पनि निश्चित स्रोत र साधन को बावजुद उपचार सम्भव नभइसके पश्चात उहाँलाई हामीले बाहिर पठाउनै पर्ने बाध्यता थियो। र दुर्गमको पीडा भनेको स्वास्थ्य संस्थाहरूमा उपलब्ध मात्रामा दक्ष जनशक्ति नहुनु, त्यहाँ चाहिँ आवश्यक मात्रामा गुणस्तरीय सेवा प्रवाहको लागि चाहिने उपकरणहरूको व्यवस्था नहुनुको कारणले अकालमै ज्यान गुमाउने जो पीडा छ त्यो पीडाबाट हामी पनि अछुतो रहन सकेनौँ।
सिस्ने वडा नम्बर 1 जिल्ला सदरमुकाम रुकुमकोटदेखि 1-2 दिनको पैदल दूरीमा पर्दछ, जसका कारण समयमा नै सुत्केरी महिला बुढालाई अस्पताल पुर्याउन समस्या भएका कारण महिलाको पेटभित्रै बच्चाको मृत्यु भएको हो। सुत्केरी हुने बेलामा सुरुमा हात र नाल निस्किनु भनेको महिला अथवा बच्चा दुवैको लागि खतराको संकेत पनि हो। यता सुत्केरी बुढा पनि सोही अवस्थामा पुगेकी थिइन्। त्यसको केही समयमा नै सुत्केरी बुढाको पेटमै बच्चाको मृत्यु हुन पुग्यो। सुत्केरी बुढालाई सिस्ने 1को भट्टेचोर स्वास्थ्य चौकीमै राखिएको थियो। यता स्वास्थ्य कर्मीले भट्टेचोरमा सुत्केरी गराउँदा समस्या पर्ने र अवस्था सामान्य छैन भन्दै रुकुम पूर्व अस्पतालमा रिफर गरेका थिए। त्यसयता हेलिकप्टरबाट ती महिलाको उद्धार गर्ने प्रयास गरिएको थियो। हेलिकप्टरबाट उद्धारको लागि प्रयास गरेको भए पनि मौसम प्रतिकूलताका कारण सम्भव भने थिएन। त्यति बेलासम्म बुढाको अवस्था नाजुक भइसकेको थियो। मौसमका कारण समयमै हेलिकप्टर जान नसकेको, तर हेलिकप्टरबाट उद्धार भए पनि केही समयमै हेलिकप्टरमै उनको समेत मृत्यु भएको हो।
रुकुम पूर्व लुम्बिनी प्रदेशको हिमाली जिल्ला हो र यसमध्ये पनि सिस्ने गाउँपालिकाको एक नम्बर वडा हालसम्म पनि सडक सञ्जालले छुन नसकेको अति दुर्गम र पछाडि परिएको वडा हो। रुकुमकोट सदरमुकामदेखि त्यहाँ पुग्न पैदल करिब 2 दिनको यात्रा तय गर्नुपर्ने हुन्छ। हिजो मात्रै त्यहाँ स्वास्थ्य चौकीमा सोही वडाको 25 वर्षीय सपना बुढा सुत्केरी गराउन आउनुभएको र स्वास्थ्यकर्मीहरूले निगरानी गर्दा पनि उहाँको बच्चा उल्टो भएको र तत्काल जिल्ला हस्पिटल लानको लागि रिफर गरे तापनि बर्खाको समय निरन्तरको झरी, अप्ठ्यारो बाटो, स्ट्रेचरमा बोकेर झन्डै 8 देखि 10 घन्टासम्म चाहिँ पैदल यात्रा गराएर सदरमुकाम ल्याउनु पर्ने अवस्था भएकोले राति सम्भव भएन र बिहान हेलिकप्टर मार्फत उहाँलाई सुर्खेत पठाउने प्रयास गरियो र सुर्खेत करिब 10 बजे सुर्खेत चाहिँ उहाँलाई पुर्याइयो। तर पनि सुर्खेत पुगे लगतै उहाँलाई चाहिँ प्रादेशिक हस्पिटल, कर्णाली प्रादेशिक हस्पिटलले चाहिँ मृत घोषणा गर्यो।
सुत्केरी बुढालाई उद्धार र उपचार गर्ने भनेर हेलिकप्टर उपलब्ध गराइए पनि समयमा उपचार पाउन नसक्दा उनले अकालमै ज्यान गुमाउनु परेको हो। सरकारले उपचार अभावका कारण कुनै पनि गर्भवतीले ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गर्ने व्यवस्था समेत गरेको छ। त्यही कार्यक्रम अनुसार कतिपय गर्भवतीको उद्धार समेत हुने गरेको छ, तर रुकुम पूर्वकी बुढाका हकमा भने सबै प्रयास असफल भएको हो। ग्लोबल टेलिभिजनका लागि सुनिता बाँसकोटाको रिपोर्ट। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्।
नेपाली कांग्रेसले पार्टीलाई सुदृढ बनाउनको लागि चलाएको आन्तरिक विशेष अभियान अन्तर्गत धनुषामा पुगेका केन्द्रीय सदस्य महरले सरकार जनताको जनजीविकाको सवालमा गम्भीर नरहेको आरोप लगाएका हुन्। जनकपुरधाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महरले गठबन्धनको साझा अवधारणा अनुरूप जनताको पक्षमा सरकारले काम नगरिरहेकोमा आपत्ति जनाए। महरले सुन तस्करी प्रकरणमा भेदभावपूर्ण छानबिन गरिरहेको बताए। उनले सरकारलाई जनताको जनजीविकाको सवालमा काम गराउनको लागि चौतर्फी दबाव दिनु आवश्यक रहेको बताउनुभयो। फरक प्रसङ्गमा महरले गठबन्धन सरकारको 5 वर्षसम्म विकल्प नखोजिने स्पष्ट गर्दै आउने निर्वाचनमा कांग्रेस एक्लैले निर्वाचन लड्ने गरी तयारी गरिरहेको पनि दावी गरे। तारादेवी स्मृति फाउन्डेसनको 5औं साधारण सभा सम्पन्न भएको छ। साधारण सभाका अवसरमा कलाकारहरूलाई सम्मान समेत गरिएको थियो। स्वर किन्नरीको रूपमा चिनिने तारादेवीले नेपाली गीत सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएकी थिइन्। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले तारादेवीको स्मृति भन्दा पनि उनले गाएका गीतहरूलाई पछिल्ला पुस्तामा हस्तान्तरण गर्नुपर्ने बताए।
तारादेवी को जुन कलाकारिता हो, जुन क्षमता हो, जुन मौलिकता हो, त्यसलाई पछिल्लो पुस्तासँग ट्रान्सफर गर्न निकै प्रयत्न उहाँले गर्नुभएको छ। यसलाई हामी सबैले साथ दिन जरुरी छ। यो चाहिँ खास तारादेवीलाई सम्झिने कुरा मात्रै होइन, तारादेवीको प्रतिभा अर्को पुस्तालाई ट्रान्सफर गर्ने विषय पनि हो। विभिन्न ढङ्गका प्रतिस्पर्धालाई अगाडि बढाउन सकिन्छ। तारादेवीको गीत गाएर पछिल्लो पुस्तालाई त्यही स्वरूपमा अगाडि बढाउन सकिन्छ।
सांसद पौडेलले कला र संस्कृति मौलिकतासँग जोडिएको हुनुपर्ने र यसले मात्र मानिसको पहिचान जोगिने समेत बताए। पछिल्लो समय धनुषामा बेरोजगारी तथा लागु औषध दुर्व्यसनीहरूको संख्या बढ्दै जान थालेपछि चोरीका घटनाहरूमा वृद्धि भएको छ। पछिल्ला वर्षहरूको तुलनामा धनुषामा चोरीका घटनाहरू दोब्बरले वृद्धि भएको हो। जनकपुर धाम लगायतको स्थानमा मोबाइल चोरी, पाकेटमारी, मोटरसाइकल चोरी लगायतका घटनाहरू हुनु सामान्य जस्तै भइसकेको छ। गत आर्थिक वर्ष 2079-80मा धनुषामा 500 भन्दा बढी चोरीका घटनाहरू भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार गत आर्थिक वर्षमा 587वटा चोरीका घटना भएका छन्, जबकि आर्थिक वर्ष 2078-79मा 251 र आर्थिक वर्ष 2077-78मा 240वटा चोरीका घटनाहरू भएका थिए। गत आर्थिक वर्षमा समेत उजुरी दिन आउनेको संख्या न्यून रहेकाले 474वटा घटनामा अभद्र व्यवहार मुद्दा चलाउनु परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक वेदप्रसाद गौतमले बताए। चोरीका घटनाहरू बढी देखिए पनि उजुरी कमै आउने गरेकाले अभद्र व्यवहारमा मुद्दा चलाउनु पर्ने उनको भनाइ छ।
यो चोरी कसरी गरौँ भने एकचोटि हामीले स्टडी गर्दाखेरि चोरी कसैको पेसा पनि रहेछ, अनि धेरै बेरोजगारी अनि लागु औषध सेवनकर्ताहरू पनि चोरीमा संलग्न भएको देखियो। मोटरसाइकल चोरेर लिएर जाने पारे 15-20 हजारमा बेचिदिने, अनि त्यसमा लागु औषध खाने र केही मात्रा ल्याएर अरूलाई पनि बेचेको पनि देखियो। यस्तालाई पनि हामीले मुद्दा चलाएका छौँ, लागु औषधमा पनि चलाएका छौँ, हामीले चोरीमा पनि चलाएका छौँ। जाहेरी उहाँहरूलाई हामी कन्भिन्स गर्छौँ होइन, पीडितलाई उहाँहरूले जारी दिनुहुन्छ हामी चोरीमै चलाउँछौँ मुद्दा। यदि उहाँहरूले जारी दिन मान्नु भएन उसलाई हामीले अभद्र भई राखेर कम्तीमा 25 दिन चाहिँ हामीले राख्ने गरेका छ। यसमा धेरैजना पटक्कै चोरीहरू पनि आएको छ, एउटै चोरहरू 3 चोटी 4 चोटीसम्म पनि आइरहेको छ।
चोरीका घटनाहरूमा अधिकांश युवाहरू सक्रिय रहेको पाइएको जिल्ला प्रहरी कार्यालय धनुषाको तथ्याङ्कले देखाउँछ। 80% भन्दा बढी घटनामा 25 वर्ष मुनिका युवाहरू चोरीमा संलग्न रहेको पाइएको हो। 3 महिनामा 14 हिमाल आरोहण गरी विश्व कीर्तिमानी कायम गरेका दुईजना पर्वतारोहीलाई स्वागत गरिएको छ। शनिबार नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जेन लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेकी थिइन्। पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोहण संघ लगायत विभिन्न पर्यटनसँग सम्बन्धित संघ संस्था एवं आरोहीहरू विमानस्थलमा सांस्कृतिक बाजागाजासहित स्वागतका लागि पुगेका थिए।
हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, धौलागिरी, अन्नपूर्ण, मनास्लु, चो ओयु, सिसपाङ्गा, नङ्गा पर्वत, सासर ब्रह्म 2, सासर ब्रह्म 1, ब्रोड पिक र केटु हिमालको सफल आरोहण गरेका थिए।
अब इन्टरनेसनल न्युज। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा तेहरिक ए इन्साफ पार्टीका अध्यक्ष इमरान खानलाई 3 वर्षको जेल सजाय सुनाइएको छ। पाकिस्तानको ट्रायल कोर्टले गैरकानूनी रूपमा सरकारी उपहार बेचेको अभियोगमा उनलाई 3 वर्षको जेल सजाय सुनाएको हो। पक्राउ परेका खानलाई कोट लखपत जेल लगिएको छ। एक रिपोर्ट।
पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचार मुद्दामा 3 वर्षको जेल सजाय सुनाइएको छ। शनिबार इस्लामाबादको जिल्ला तथा सत्र अदालतले खानलाई तोसाखाना मुद्दामा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय र 1 लाख रुपैयाँ जरिवाना तोकेको छ। पाकिस्तानको ट्रायल कोर्टले गैरकानूनी रूपमा सरकारी उपहार बेचेको अभियोगमा उनलाई 3 वर्षको जेल सजाय सुनाएको हो। उनी पाकिस्तानको लाहोर शहरमा रहेको जमान पार्कबाट पक्राउ परेको जनाइएको छ। पक्राउ परेका खानलाई कोट लखपत जेल लगिएको छ। खान पक्राउ परेपछि अदालतको निर्णय पक्षघाती भन्दै इमरानको पार्टी तेहरिक ए इन्साफले अदालतको निर्णयलाई चुनौती दिने बताएको छ। न्यायाधीशले न्यायको हत्या गरेको भन्दै उक्त निर्णयको विरोध गर्ने पार्टी प्रवक्ताले विज्ञप्ति जारी गर्दै बताएका छन्। अदालतको फैसलापछि अब खान 5 वर्षसम्म निर्वाचनमा सहभागी हुन अयोग्य ठहरिने पाकिस्तान निर्वाचन आयोगका वकिल अमजद परवेजले बताएका छन्। खान सन् 2018मा पाकिस्तानको प्रधानमन्त्रीमा निर्वाचित भएका थिए, तर 2022 अप्रिलमा उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। खानले विश्वासको मत प्राप्त गर्न नसकेपछि अपदस्थ हुन पुगेका थिए। उक्त निर्वाचनमा कुल 342 सदस्यीय सदनमा प्रस्तावको पक्षमा 174 सदस्यले मतदान गरेका थिए। खानलाई अदालतले 3 वर्षको सजाय सुनाएपछि अभियोजन पक्षका वकिलहरू समेत रहेको भिडले अदालत बाहिर इमरान खान चोर हुन् भन्दै नारा समेत लगाएका थिए। अप्रिल 2022मा पदबाट हटाइएपछि खान विरुद्ध 100 भन्दा बढी उजुरी परेका थिए। खानले भने ती सबै आरोप अस्वीकार गर्दै राजनीतिकरण गरिएको बताउँदै आएका थिए। केही समय अगाडि अदालतको अपहेलना गरेको भन्दै उनलाई पक्राउ गर्ने प्रयास गरिएको थियो, तर उनका समर्थकले प्रदर्शन गरेपछि उनलाई प्रहरीले पक्राउ भने गर्न सकेको थिएन। इमरान खान भ्रष्टाचारमा दोषी ठहर भएको अघिल्लो दिन पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले अगस्त 9मा संसद विघटन गर्ने घोषणा गरेका छन्। अगस्त 9मा प्रधानमन्त्री शाहबाजले संसद भङ्ग गर्न राष्ट्रपतिलाई औपचारिक सुझाव पठाउने र राष्ट्रपतिले 48 घण्टाभित्र प्रस्तावमा हस्ताक्षर गर्नुपर्ने पाकिस्तानी कानून छ। कुनै कारणले राष्ट्रपतिले भङ्ग नगरे संसद स्वत विघटन हुन्छ। प्रधानमन्त्री शाहबाज शरीफले विपक्षीसँग 3 दिनसम्म वार्ता गर्ने र त्यसपछि मात्रै कार्यवाहक प्रधानमन्त्रीको नाम राष्ट्रपति समक्ष हस्तान्तरण हुनेछ। कुनै सहमति हुन सकेन भने पाकिस्तानको निर्वाचन आयोगले प्रस्तावित नामहरूमध्ये एकलाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा चयन गर्नेछ। इमरान खान नेतृत्वको विपक्षी पार्टी लगायतले लामो समयदेखि चुनावको माग गर्दै आएका थिए।
अब स्पोर्ट्स न्युज। स्पेनले पहिलो पटक शनिबार महिला विश्वकपको क्वार्टर फाइनल यात्रा तय गरेको छ। उसले अन्तिम सोह्रको खेलमा स्विजरल्यान्डलाई सजिलै 5-1 ले पराजित गरेको हो। अब स्पेनले अन्तिम 8मा प्रवेशका लागि नेदरल्यान्ड्स अथवा दक्षिण अफ्रिकाको सामना गर्नेछ। प्रतियोगिताको पहिलो नकआउट खेलमा स्पेनका लागि एटाना बोनमाटीले 2 गोल गरिन्। अल्बा रेन्डोडो कोदिना र जेनफिर हर्मासोले 1-1 गोल थपे। स्विजरल्यान्डका लागि लाइया कोदिनाले 1 गोल फर्काइन्। यस्तै दुई पूर्व विजेताको भिडन्तमा जापानले नर्वेमाथि 3-1 को शानदार जित निकालेको छ। सन् 2011 को विजेता जापानले इन्ग्रिड एनगेनको आत्मघाती गोलको मद्दतले अग्रता लिएको थियो। गुरो रेनेटले नर्वेको लागि बराबरी गोल फर्काए। त्यससँगै पहिलो हाफ बराबरीमा टुङ्गिएको थियो। त्यसपछि जापानका लागि सिमिजु र मियावाजाले गोल गरेका हुन्। उनीहरूको गोल क्रमशः दोस्रो हाफको 50 र 81औं मिनेटमा सम्भव भएको थियो। अब जापानले अर्को चरण प्रवेशका लागि अमेरिका र स्विडेन बीच हुने अर्को क्वार्टर फाइनलको विजेतासँगको सामना गर्नेछ।
नेपाल ओलम्पिक कमिटिको आयोजना तथा कोरियन एन्टी डोपिङ एजेन्सीको संयोजकत्वमा शनिबारदेखि 2 दिने डोपिङ कन्ट्रोल अफिसर्स DCO को प्रशिक्षक प्रशिक्षण सुरु भएको छ। प्रशिक्षण कमिटिको मुख्यालय सातदोबाटोमा सञ्चालन भएको हो। प्रशिक्षण कार्यक्रम 2 दिनसम्म सञ्चालन हुनेछ। यो कार्यक्रमपछि अब नेपालमै DCO को प्रशिक्षण दिन सकिने कमिटिको अध्यक्ष जीवनराम श्रेष्ठले दावी गरे। उनले DCO प्रशिक्षक प्रशिक्षण कार्यक्रम नेपालमा पहिलो पटक भएको बताए। कार्यक्रमका अवसरमा कमिटिका अध्यक्ष श्रेष्ठले नेपाली खेलकुदमा एन्टी डोपिङ सम्बन्धी ज्ञानको महत्त्वमा जोड दिन आवश्यक रहेको पनि बताए। नयाँ खेलकुद ऐन अनुसार नेपालमा नेपाल एन्टी डोपिङ एजेन्सी गठन हुने क्रममा छ। नेपाल एन्टी डोपिङ एजेन्सी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत स्वायत्त निकायको रूपमा गठन हुनेछ।
त्यो ट्रेनर्स ट्रेनिङ चाहिँ नि यहाँ दिनेछ। यो 2 दिने कार्यक्रम हुनेछ र यसपछि अनि हाम्रो चाहिँ नि नेपालमा विभिन्न प्रदेशहरूमा पनि धेरैजनालाई हाम्रो यो टिमले अनि डोपिङ कन्ट्रोल अफिसरको ट्रेनिङहरू दिएर स्पोर्ट्सलाई यो डोपिङबाट फ्री राख्ने र क्लिन स्पोर्ट्सको चाहिँ नि अवधारणा अनुसार नेपालको खेलकुदलाई चाहिँ नि विकास गर्ने भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ नि अगाडि बढाउँदैछौँ।
प्रशिक्षक प्रशिक्षणका लागि काडाबाट 3 जना विशेषज्ञ आएका छन्। प्रशिक्षकमा नाडाका COO मिङसु किम, किजोहान र मिङजोन सो रहेका छन्। 6 जनाको सहभागिता रहेको कार्यक्रममा सहभागीहरूमा चिकित्साकर्मीहरू सरोज कृष्ण श्रेष्ठ, नविस मान सिंह प्रधान, ज्ञानेन्द्र विक्रम शाह, सुमन वैद्य, असीम सुवेदी र पूजा भण्डारी रहेका छन्। क्यानाडामा जारी ग्लोबल T20 लिगमा नेपाली खेलाडीहरू सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको दमदार प्रदर्शन जारी छ। दमदार प्रदर्शनको बलमा सन्दीपले आफ्नो टिम सरे जागुआर्सलाई फाइनलमा पुर्याएका छन्। दिपेन्द्रको टिम मोन्ट्रियल टाइगर्सले फाइनल प्रवेशका लागि शनिबार राति भ्यानकोभर नाइट्ससँग खेल्दैछन्। एक रिपोर्ट।
क्यानाडामा जारी ग्लोबल T20 लिगमा नेपाली खेलाडीहरू सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको दमदार प्रदर्शन जारी छ। आफ्नो टिम सर्रे जागुअर्सलाई फाइनलमा पुर्याउने क्रममा शुक्रबार राति भएको खेलमा सन्दीपले राम्रो प्रदर्शन गरे। 3 ओभर बलिङ गर्ने क्रममा सन्दीपले 15 रन खर्चेर 1 विकेट लिए। उनले भारतीय मूलका क्यानाडाली खेलाडी रविन्द्र पल सिंहलाई क्याच आउट गराए। आफ्नो स्पेलको पहिलो र दोस्रो ओभरमा कसिलो बलिङ गरेका सन्दीपले तेस्रो ओभरमा भने 13 रन दिएका थिए। यो खेलमा 1 विकेट लिएसँगै जारी ग्लोबल T20 लिगमा सन्दीपको विकेट संख्या 11 पुगेको छ। यस्तै आफ्नो टिमलाई क्वालिफायर 2 सम्म पुर्याउन अर्का नेपाली स्टार दिपेन्द्र सिंह ऐरीले पनि शानदार प्रदर्शन गरे। यो खेलमा उनले शानदार फिल्डिङबाट सबैको मन जिते। उनले न्युजिल्यान्डका कोलिन डी ग्रान्डहोम र साउथ अफ्रिकाका क्रिस ग्रीनलाई रनआउट गराए। उनले न्युजिल्यान्डका मार्क च्यापम्यानलाई बोल्ड आउट गरे। एक ओभर बलिङ गरेका दिपेन्द्रले 6 रन दिएर 1 विकेट लिएका हुन्। यो सँगै जारी ग्लोबल T20मा दिपेन्द्रको विकेट संख्या 2 पुगेको छ। यसअघि उनले पाकिस्तानका फाखर जमानको विकेट लिएका थिए। ग्लोबल T20 लिगमा दिपेन्द्रले ब्याटिङमा पनि राम्रो प्रदर्शन गरिरहेका छन्। यो खेलमा ब्याटिङ गर्ने मौका नपाए पनि यसअघिका खेलमा दिपेन्द्रले आफ्नो क्षमता प्रदर्शन गरिसकेका छन्। उनले 4 इनिङमा 82 रन बनाइसकेका छन्। दिपेन्द्रको टोली मोन्ट्रियल टाइगर्सले क्वालिफायर 2मा शनिबार राति भ्यानकोभर नाइट्सको सामना गर्दैछ। खेल राति 9:45 बजेबाट ब्राम्पटनमा सुरु हुनेछ। यो खेलमा जित हात पारेको खण्डमा दिपेन्द्रको टोलीले फाइनलमा सन्दीपको टोलीको सामना गर्नेछ। यदि यस्तो भएको खण्डमा नेपाली समर्थकका लागि सुखद पक्ष हुनेछ, किनकि नेपाली समर्थकहरूका लागि आफ्ना दुई सुपरस्टारले ग्लोबल T20 लिगको फाइनलमा आमने सामने भएको रोचक हुनेछ। ग्लोबल T20 लिगको फाइनल सकिएपछि सन्दीप र दिपेन्द्र नेपाल फर्किनेछन्। नेपाल फर्केपछि उनीहरू नेपाली टिमसँग जोडिनेछन्। एसिया कप खेल्ने तयारीमा रहेको नेपाली टिमसँग उनीहरूले प्रशिक्षण थाल्नेछन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माओवादीको केन्द्रीय समिति बैठकमा उपमहासचिव द्वय जनार्दन र वर्षमानको एकै स्वर, प्रचण्डको विकल्प नखोजेको स्पष्टीकरण, अप्ठ्यारोमा पर्दा सधैँ सहयोग गरेको जिकिर। उमेर हदका कारण प्रधान न्यायाधीश कार्कीको 2 महिने कार्यकाल सकियो। न्यायाधीश नियुक्तिमा अझै आलटाल, आइतबारदेखि कायम मुकायमको भरमा फेरि सर्वोच्च अदालत। 3 वर्षदेखि सिंहदरबारमा मात्रै कार्यक्षेत्र बनाएका कर्मचारीलाई सरुवा गरिँदै मन्त्रीको निर्देशन नमान्न कर्मचारी नेता शक्ति केन्द्र धाउँदै तराई र दुर्गममा निमित्तको भारमा कार्यालय।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान लाहोरबाट पक्राउ, 3 वर्षको जेल सजाय, 1 लाख रुपैयाँ जरिवाना, 5 वर्ष चुनाव लड्न रोक। र शानदार जितसहित स्पेन पहिलो पटक महिला विश्वकपको क्वार्टर फाइनल प्रवेश, स्विजरल्यान्ड 5-1 ले पराजित, दुई पूर्व विजेताको भिडन्तमा जापानद्वारा नर्वे पराजित।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।